के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई मिठो माया। अनि न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ म मेरो गाउँबाट गर्दैछु। म चाहिँ अहिले त्रिवेणी गाउँपालिकाको वडा नम्बर 7 को वडा कार्यालयमा जाँदैछु। त्यहाँ चाहिँ मेरो थोरै काम छ। अनि अहिले चाहिँ म जङ्गलमा छु है, मस्त जङ्गल छ, जङ्गलतिर घुमिरहेको अवस्था छ। यहाँदेखि चाहिँ तपाईँहरूलाई देखाउने छु। धेरै दिन भयो भ्लग चाहिँ अपडेट भएको छैन, मैले चाहिँ अपडेट गर्ने प्रयास चाहिँ गरिरहेको छु। I hope म चाहिँ चाँडै भ्लग चाहिँ अपडेट गर्नेछु। अनि सबैजनाले माया गरिदिनु भएको छ। अनि सल्यानको भिडियोमा कमेन्ट गर्नुभएको छ धेरैजनाले, अनि अझै माया देखाइदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि बर्खाको टाइम होइन, पानी परिरहेको, अहिले चाहिँ पानी परिरहेको छैन, तर पनि हल्का कतिखेर कतिखेर पानी परिहाल्छ। अनि अहिले चाहिँ एकदम खुल्ला छ वातावरण, तपाईँहरूलाई त्यो वातावरण खुल्ला वातावरण देखाउनेछु। एकदम खुलेको छ अहिले। अब साँझ पख चाहिँ पानी परिहाल्छ, बिहान पख चाहिँ कहिलेकाहीँ पानी पर्छ, तर पनि कतिखेर चाहिँ एकदम खुलिदिन्छ क्या, खुलिदिन्छ। मस्त गाउँठाउँको भिडियो बनाउन मन लाग्छ, अनि हल्का गाउँठाउँको भिडियोहरू अपलोड गरिहाल्छु। अनि गाउँघरतिर त्यही नै छ ताजा अवस्था, धेरै त्यति पानी परेको छैन। अब वास्तवमा यो चाहिँ असारको महिना साउनदेखि चाहिँ एकदम झरी पर्छ होला। अनि टक्क लगाएर गाउँठाउँमा एकदम हरियाली छ, मकैहरू गोरेर पनि भ्याइसक्यो, खेतहरू पनि रोपेर भ्याइसक्यो होइन, हरियाली एकदम छ गाउँघरतिर, त्यही नै हो। अब गाउँघरको ताजा अवस्था भन्दाखेरि म चाहिँ सल्यान गएको थिएँ, सल्यानको एक दुईवटा भिडियो पनि अपडेट गरेको छु। अनि युट्युब च्यानलमा पनि मैले अपडेट भएको छ, गएर माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानलमा यदि तपाईँहरूले मेरो चाहिँ यो फेसबुक आइडीको लिङ्कमा जानुभयो भने त्यहाँ पाउनुहुन्छ। यदि म चाहिँ अहिले यतातिरको खुल्ला ठाउँमा आएको अवस्था छ, यो जङ्गलदेखि चाहिँ म आएको। अनि उतातिर देख्न सक्नुहुन्छ, यतातिरको हल्का देखिएको चाहिँ गाउँ मेरो जन्मभूमि झाँक्रीपानी, उतातिरको चाहिँ घोर्लेकोट देखिरहेछ, तलतिर स्वास्थ्य चौकी सिमरुतु देखिरहेछ, अनि उतापट्टि सिमरुतु हल्का सिमरुतु बजार देखिरहेछ। अनि पारीतिरको गाउँ चाहिँ रुगा, त्रिवेणी गाउँपालिकाको 2 नम्बर वडा पर्छ। अनि उतातिरको 1 नम्बर, अनि यता चाहिँ खारा पर्छ, त्रिवेणी गाउँपालिकाको कार्यालय देख्न सक्नुहुन्छ पारी है। अनि माथितिर यो देखिरहेको चाहिँ राजकोट गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ टक्क लगाएर होइन। यहाँ मुनि चाहिँ स्कुल छ, त्यहाँ पारी चाहिँ बाक्लो गाउँ छ। माथि चाहिँ एकदम हाइटमा चाहिँ दामी ठाउँ छ यार माथि। एकचोटि त्यहाँबाट भ्यू पनि देखाएको छु मैले होइन, तपाईँहरूलाई कमेन्ट गर्नु होला। राजकोट गाउँ चाहिँ यो है त। यहाँ मुनि चाहिँ स्कुल छ है, स्कुल छ। यहाँको साथीहरूले कमेन्ट गर्नु होला है, गाउँको कस्तो देखिरहेछ, गाउँ कस्तो देखिरहेछ भनेर कमेन्ट गर्नु होला है सबै साथीहरूले। यहाँदेखि उतापट्टि चाहिँ त्रिवेणी गाउँपालिका 10 नम्बर वडा पर्छ। अनि म चाहिँ अहिले यहाँदेखि बिस्तारै वडा कार्यालय जाँदैछु। यहाँसम्म चाहिँ रोड छ, बाटो चाहिँ छ। आजभोलि बर्खायामको टाइममा गाडी हिँड्दैन, त्यही हो, बाटो बिग्रिहाल्छ, छिटो बिग्रिन्छ। अनि पछाडिको गाउँ तपाईँ त्यो टक्क देख्न सक्नुहुन्छ यहाँदेखि है। यो चाहिँ राजकोट गाउँ हो। अनि अरू थोरै गाउँहरू पर डाँडोदेखि चाहिँ दामी देखिन्छ, त्यहाँदेखि त्यो पनि तपाईँहरूलाई देखाउनेछु है त। ल साथीहरू, म चाहिँ अहिले एकदम नेटवामा छु है, यहाँबाट देखाइरहेको छु मैले तपाईँलाई। यो चाहिँ टक्क लगाएर यो चाहिँ राजकोट गाउँ हो। अनि यहाँदेखि पारी चाहिँ थोरै देखिरहेछ, त्रिवेणी 8 नम्बर वडा पर्छ। यहाँदेखि चाहिँ यस्तो राम्रो ठाउँ छ नि, हेर्नु न।
पुरै यो एरियाको, यो आसपासको पुरै गाउँ नै देखिन्छ, गाउँको नै भ्यू देखिन्छ होइन। म चाहिँ त्यो भ्यू पोइन्टबाट तपाईँहरूलाई सर मेरो गाउँको अनि मेरो पालिकाको तपाईँलाई टक्क भ्रमण गराउने छु है त। ल स्टार्ट गरौँ है त। यहाँदेखि चाहिँ स्टार्ट हुन्छ। ल त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को राजकोटको गाउँ तपाईँ देख्न सक्नुहुन्छ टक्क लाएर। अनि माथि चाहिँ मुरु डाँडा देखिरहेछ होइन हल्का, अनि हल्का तपाईँहरूलाई देखाउँदैछु। त्यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ त्रिवेणी गाउँपालिका 6 नम्बरको, अनि झुल्ने डाँडा हल्का देखिरहेछ, 6 नम्बर वडा कार्यालय, मुरु खोला। अनि यो चाहिँ हाम्रो 7 नम्बरको चौकीढुङ्गा भन्ने गाउँ पर्छ। अनि यहाँदेखि चाहिँ तल देख्न सक्नुहुन्छ खर्नेटा। तपाईँलाई पारीको गाउँ देखाउँदैछु, डाङ्गीमोर गाउँ देखिरहेछ होइन, सर लाएर त्रिवेणी गाउँपालिकाको कार्यालय खारा। अनि त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ जनयुद्धकालमा, सङ्कटकालमा होइन, 65-63को जनआन्दोलनमा चर्चाको विषय भएको यो चाहिँ खाराको आर्मी ब्यारेक देख्नुहुन्छ, सतीपोले होइन। त्योदेखि उतापट्टिको देखिने चाहिँ खारा कुरल हो, हल्का देखिरहेको छ, तलको गाउँ चाहिँ देखिरहेको छैन, माथिको डाँडामा चाहिँ खारा कुरल देखिरहेछ। अनि यतातिर चाहिँ टक्क त्यो माथि लेकमा चाहिँ कुहिरोले ढाकेको अवस्था छ। जिबाङ देखिरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। जिबाङदेखि रुगा देखिरहेछ, टक्क लगाएर देख्न सक्नुहुन्छ रुगा। अनि त्यसपछि यो चाहिँ बिमैजादेखि तल चाहिँ बर्के टाकुरा होइन। अनि यो चाहिँ मेरो जन्म गाउँ होइन, रिठ्याङ, त्यसपछि मेरो झाँक्री पानी होइन, सिमृतो बजार। अनि यता घोर्लीकोटको हल्का देखिरहेछ, कुरलको पनि हल्का भाग देखिरहेछ होइन। ल यसरी चाहिँ मेरो गाउँ देखिरहेछ है। सबैजनाले कमेन्ट गर्नु होला कस्तो भइरहेछ गाउँको भिडियो चाहिँ एकदम दामीहरू कमेन्ट गर्नु होला सबैजनालाई। I hope आजको भिडियो चाहिँ तपाईँहरूलाई एकदम राम्रो लाग्यो होला। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। युट्युब च्यानलमा केसी रेशम भ्लग छ, गएर सब्सक्राइब गरिदिनु होला। अनि फेसबुकमा साथी हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला। I hope आजको भिडियो तपाईँहरूलाई एकदम राम्रो लाग्यो। Thank you so much. अनि अर्को भिडियोमा भेटौँला है त, अर्को भिडियो आउँदैछ। अनि धन्यवाद भन्न चाहन्छु सबै।